केही गर्ने योजना नभएकाहरूले विकास निर्माणका कामहरू गर्दा पनि आलोचना गर्छन् र विरोध गर्छन्। अहिले एउटा एक खालको लहर चलाएका छन् भ्यू टावर विरोधी। मलेसियामा महाथिरले त्यो ट्विन टावर बनाएको थिए। त्यो बनाएका बेला महाथिर पागल हो क्या हो, यो गरिब देशको सारा पैसा त्यहाँ लगेर खर्च गरेर भ्यू टावर बनायो भन्ने ठुलो आलोचना थियो। त्यो भ्यू टावर अहिले मलेसिया, हामीलाई मलेसिया कसैले देखाउँदाखेरि दुईटा यसो बिचमा जोडिएको दुईटा टावर देखाउँछ। व्यापारिक केन्द्र, मलेसियाको व्यापारिक केन्द्र, अर्थतन्त्रको केन्द्र तिनै भ्यू टावर।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अमेरिकाले भ्यू टावर बनाउँदा पनि अनावश्यक भनेका थिए कतिपय मान्छेहरूले। यद्यपि ती भ्यू टावर सेप्टेम्बर 11 को एउटा दुर्घटनाबाट खतम भयो। त्यो विश्वको, अमेरिकाको मात्रै होइन, विश्व बजार केन्द्र थियो। मलेसियाको त्यस्तै भएको छ। हामीले बनाएका भ्यू टावरहरू सभ्यताका, विकासका, हाम्रा व्यापारिक अन्य आर्थिक क्रियाकलापका केन्द्रहरू, हाम्रा पर्यटनका स्थलहरू हुन्। हाम्रा स्वदेशका विदेशका मान्छेहरू आन्तरिक पर्यटन र बाह्य पर्यटन समेतलाई आकर्षित गर्ने कुरा हुन्। तर केही मान्छे बुझ्दैनन् र के भन्छन् भने अब उनीहरूको पार्टीको नाम लिएर हाम्रो पार्टीले यो भ्यू टावर बनाउन्न भनेर अब कसम खानुपर्नेछ, प्रतिज्ञा गर्नुपर्नेछ, धर्म भाग्नुपर्नेछ भन्दै हिँड्छन्। उहाँहरूको पार्टीले विकास निर्माण नगर्ने कुरामा त धर्म भाकेकै छ त, प्रतिज्ञै गरेको छ त विकास निर्माण नगर्ने। नेपालको सबभन्दा चर्चित भ्यू टावर धरहरा हो। कतिको मन भतभत पोल्या छ धरहरा पुनर्निर्माण भयो। अनि के त्यहाँ भात खान पाइन्छ? त्यहाँ गहुँ फल्छ धरहरामा? अनि के त्यहाँ कपडा बुनिन्छ? त्यो भ्यू टावरै हो, तर त्यो राष्ट्रको पहिचान हो, त्यो राष्ट्रको गौरव हो, हाम्रो इतिहास हो। धेरै कुरा त्यसभित्र लुकेका छन् र त्यो एउटा गन्तव्य हो। धरहरा हेर्दा हामीलाई एउटा गर्वको महसुस हुन्छ। त्यो हिजो उर्दी सुनाउनका लागि अर्का ठाउँबाट नगरा पिटेर उर्दी सुनाउनका लागि बनाइएको थियो होला। अब उर्दी सुनाउनका लागि होइन, त्यहाँ गएर आफ्नो गौरव सम्झिनका लागि हामी त्यहाँ जान्छौँ। कतिलाई पिर परेको छ, रानी पोखरीले के दिन्छ, के उत्पादन गर्छ त्यहाँ, किन लगानी गरे भन्छन्। रानी पोखरी पुनर्निर्माण भयो, के दिन्छ त्यसले? दरबार हाई स्कुल नबनायो भने हुन्थ्यो होला। यसो बाँसका किला गाडेर फुसको छानो यसो लगाएर पनि केटाकेटी पढाउँदा हुन्थ्यो होला। दरबार हाई स्कुल किन बनाएको भन्ने पनि कतिलाई पर्यो होला। यो पनि उत्पादनमूलक भएन। यो उत्पादनमूलक भनेको, उत्पादनमूलक भनेको र त्यसका विभिन्न पक्षहरू। मलाई अचम्म लाग्यो त्यो कुरा सुन्ने बित्तिकै अचम्म लाग्यो। दुई चार दिनदेखि, अलिक दिनदेखि म सुनिराखेको छु, के गजब लागिराखेको छ भने यिनीहरू सङ्गीत सुन्छन् कि सुन्दैन भयो? सङ्गीतबाट त चिया पनि आउँदैन, खाजा पनि आउँदैन, केही पनि आउँदैन त। सुन्छन् कि सुन्दैनन् सङ्गीत? यिनीहरूले नाटक हेर्छन् कि हेर्दैन? यिनीहरूलाई चित्र बनाउन मन लाग्छ कि लाग्दैन? चित्र बनाएपछि हेर्न मन लाग्छ कि लाग्दैन? वाद्यवादन सुन्न मन लाग्छ कि लाग्दैन? वाद्यवादन बजाउन मन लाग्छ कि लाग्दैन? नृत्य हेर्न मन लाग्छ कि लाग्दैन? नृत्य गर्न मन लाग्छ कि लाग्दैन? किन आम्दानी हुने मात्रै ठाउँमा लगानी भएपछि त नाचेर समयको खेर जाने भयो, सिक्दाखेरि पसिना आउने भयो। यस्तो खालको परिभाषाहरूले पनि देश जीवन भनेका जीवनका अनेक रङ्ग हुन्छन्, सबै रङ्ग हुन्छन्, त्यहाँ आराम हुन्छ। आहार विहार भोजन मनोरञ्जन, र मजदुरहरूले सिकागोको आन्दोलनमा मजदुरहरूले माग गर्दा के गरेका थिए भन्दा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। मजदुरहरूले पनि 1/3 अफ टाइम मनोरञ्जन भनेका थिए। आजका आधुनिक नेताहरू मनोरञ्जनको त कुरै छोडिदिउँ, राष्ट्रिय आवश्यकता पनि बुझ्न छोडे।